गत हप्ता 23.8 अङ्कले घटेको नेप्से यो हप्ता चाहिँ 7.66 अङ्कले बढ्यो र त्योभन्दा पनि पहिलेको हप्ता 40 अङ्कभन्दा बढीले घटेको थियो। भनेपछि हामीले लास्ट विक चाहिँ घट्ने क्रम घटेको भनेको थियौँ भने अहिले चाहिँ बढ्न सुरु भएको जस्तो चाहिँ देखियो। यो हप्ता जम्मा 5 दिन कारोबार भएकोमा 3 दिन बढेको र 2 दिन घटेको हामीले देख्न पायौँ। तर त्यो हुँदाखेरि पनि 3 दिन बढ्दाखेरि पनि सानो सानो अङ्क भएकोले गर्दा बढेको नेटमा चाहिँ सानो इफेक्ट परेको हो। यो हप्ता मैले बिहिबारको डेली अपडेट ल्याइनँ, त्यो भएर अहिले चाहिँ यसमा चाहिँ हामी विकली अपडेट को हिसाबले सम्पूर्ण सेक्टरहरूको पनि डेली चार्ट हेर्छौँ भने नेप्सेको चाहिँ मन्थली, विकली र डेली चार्टलाई पनि हेर्छौँ र त्यसको आधारमा हामी केही कन्क्लुजन निकाल्ने प्रयास चाहिँ गर्छौँ नै गर्छौँ। र तपाईँले सोधेको स्टक विशेषको प्रश्नहरूको पनि उत्तर दिने प्रयास गर्छौँ। र अर्को साथसाथै फेरि रिलायन्स स्पिनिङ मिल्सको भर्ने कि नभर्ने फाइनल भिडियो खोइ भन्नुभएको रहेछ। त्यो भिडियो चाहिँ आइतबार बेलुका आउँछ, किन सोमबार मात्रै हामीले भर्ने हो। त्यसो मैले तपाईँका सम्पूर्ण प्रश्नहरू समेटेर र अहिलेसम्मको डेभलपमेन्ट समेत हालेर त्यो भिडियो ल्याउने छु, किनभने त्यो चाहिँ धेरै सान्दर्भिक होला पहिलेको भिडियोभन्दा भन्ने कुरा मैले सोचेको छु। त्यसो भन्दै तपाईँलाई म विकली नेप्से एनालिसिसमा स्वागत तथा नमस्कार गर्न चाहन्छु। सुरुमै सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल अब हामी सबभन्दा पहिले नेप्सेमै जाउँ, नेप्सेको चार्टमा। र मैले चाहिँ सधैँ सस्तो शेयर भन्ने नेप्से अल्फाको सब्सक्रिप्सन लिएको कारणले गर्दाखेरि त्यहाँबाट चार्टहरू हेर्थेँ। आज चाहिँ मलाई लगानी सूत्र.com भन्ने एउटा वेबसाइट फेला पर्यो, त्यहाँ पनि हेरेको थुप्रै कुराहरू चाहिँ मैले अप्सनहरू देखेँ फ्रीमै पनि। त्यो भएको भएर मैले चाहिँ यसबाट आज चलाउने विचार गरेँ कस्तो रहेछ भनेर। त्यता सब्सक्रिप्सन पनि एक्सपायर भएको, हिजै एक्सपायर भएको हुन चाहिँ, र यो नयाँ पनि भेटेको हुँदा चाहिँ धेरै कुरा छन्। आज सिधै चार्टमा जान्छु। मैले यो चार्टमा यहाँ माथि के के सपोर्ट रेसिस्टेन्स, ट्रेन्ड लाइन यस्तोहरू पनि देखेँ क्या। अब हेर्दै जाँदा यो कतिको काम लाग्दो हुन्छ, त्यसपछि फिडब्याकहरू पनि दिउँला तपाईँहरूलाई। अब तपाईँलाई मैले यहाँ कोरेकै ठाउँमा लगेँ टाइम सेभ गर्नलाई। तपाईँलाई थाहा छ यो तिनवटा 80-80 को बिन्दु मैले कुरा गरिराखेको हुन्छु। अब हामी बिहिबारको क्यान्डलको कुरा गरौँ। अब यहाँ अर्को पनि कुरा गर्नुपर्ने कुरा चाहिँ के छ भने नेप्से घटेर यो बिन्दुमा भनौँ न, अब घट्ने क्रममा त 2470 सम्म पनि आइपुग्यो होइन। त्यसपछि त्यसरी हिसाब गर्ने भने त यहाँ 80-70का कुराहरू धेरै छन्। र यसपछि बढेको नेप्से चाहिँ तपाईँले हेर्नु हो भने अलिकति हाई, त्यसपछि यो लोभन्दा अलि हायर लो, अनि हायर हाई, अनि हायर लो, त्यसपछि अब हायर हाई बनाउन यस्तो गरेर यतातिर जान्छ कि भनेर हामीले आश गरेको, तर बिहिबारको क्यान्डलले हामीलाई अलिकति निराश तुल्याइदियो होइन त। तपाईँले हेर्न सक्नुहुन्छ बिहिबारको क्यान्डल त त्यसरी हेर्ने हो भने एक खालको बियरिस इन्गल्फिङ क्यान्डलै बनेको छ, अघिल्लो दिनको क्यान्डललाई खप्लकै खाएको छ। यहाँ अलिकति लोवर प्राइस रिजेक्सन भए पनि अब बियरिस क्यान्डल अनि भोल्युम पनि बढेर त्यसो गर्दा चाहिँ हामी अलिकति डराएको अवस्थामा छौँ। तर त्यसरी डराउँदा डराउँदै पनि एउटा कुरा चाहिँ के बुझ्न सकिन्छ भने यो चाहिँ अप ट्रेन्डमै नेप्से चाहिँ हिँड्दैछ। तपाईँलाई म यहाँको ल यो सिस्टमको ट्रेन्ड लाइनलाई पनि युज गर्छु, कस्तो ल यसले ठ्याक्कै मैले हिजो कोर्ने जस्तै देखायो। म तपाईँलाई यो लाइन चाहिँ हटाइदिन्छु, त्यही भएर ल हेर्नु त अप ट्रेन्डमै देखाउँछ। र अब यो अप ट्रेन्डमा चाहिँ जबसम्म यो ट्रेन्ड लाइनभन्दा तल क्यान्डल आउँदैन तबसम्म यो अप ट्रेन्डै हो। र यो अप ट्रेन्डकोमा यो एक दिनको क्यान्डल मात्रै बियरिस बनेको, जस्तो यहाँ पनि अप ट्रेन्डमा बियरिस क्यान्डल बनेको थियो, त्यस्तै कुरा चाहिँ हामीले यहाँ गर्न सक्छौँ। एउटा चाहिँ यो तरिकाले गयो र यहाँ छोएर फर्क्यो भने फेरि यो हायर हाईकै श्रृङ्खला हो भनेर हामीले भन्न सक्छौँ। अथवा भोलिका दिनमा आइतबार खुल्दाखेरि यहीँबाट सुरु भएर सिधै माथि गयो भने पनि हामीले चाहिँ यतापट्टि एउटा बिन्दु चाहिँ बढ्ने बिन्दु देख्न सक्छौँ। र यो बढ्ने क्रममा चाहिँ कहाँ गएर छुन्न सक्छ भन्दाखेरि, किनभने यो त नम्बर अफ डेज बढ्दै जाँदा यतातिर जाला होइन, 2720तिर पुग्ला। अनि त्यसपछि अझै यो बढ्दै गएर 2750को मैले भनेको थिएँ नि, यो 2750लाई एउटा रेसिस्टेन्स लिन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसपछि चाहिँ हामी के गर्ने भनेर हेर्न सक्छौँ बढ्ने क्रममा। अब होइन यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेर तलतिर आउँछ भने चाहिँ फेरि हामीले यताको रेसिस्टेन्स यो लो पोइन्टलाई हेर्नुपर्ने हुन्छ, अझै बिग्रियो भने तलतिर हेरौँला। तर मार्केटको ट्रेन्ड अहिले हेर्दाखेरि चाहिँ अलिकति अप ट्रेन्डै भए पनि यो अप ट्रेन्ड सस्टेन हुँदैन कि जस्तो अलिकति देखिएको माहौल। त्यसले गर्दा हामीले जहिले पनि तल माथि गयो भने के गर्ने, तल गयो भने के गर्ने भनेर चाहिँ प्रिपेरेसनको रूपमा चाहिँ हामीले बस्नुपर्ने नै हुन्छ भनेर चाहिँ अहिले पनि म भन्छु। र तपाईँले हेर्नु भने हामी जब 2600सम्म छौँ, सरी 2600भन्दा माथि छौँ तब हामी डराउँदैनौँ। जब यो 2600भन्दा तल आउँछ, अब यता ब्रेकडाउन भनेको त भनौँ न 2610तिर हुँदैखेरि यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्छ र 2600लाई पनि ब्रेकडाउन गरेर तल गयो भने चाहिँ अनि हामी छुट्टै स्ट्राटेजी बनाउँला। अहिले चाहिँ यो अप ट्रेन्डमै छ भनेर आजका दिनसम्म चाहिँ हामीले भन्न सक्छौँ। अब चाहिँ हामीले हाम्रा फेभरेट इन्डिकेटर पनि लगाएर हेर्नु नै पर्ने हुन्छ। अब मैले हाम्रा फेभरेट इन्डिकेटर लाउँदाखेरि चाहिँ नेप्सेमा त्यति राम्रो छैन, किनभने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर आयो बिहिबारको क्यान्डल, यता आरएसआई 50भन्दा माथि छ तर तल झर्ने जस्तो देखिन्छ भने एमएसिडीमा बाई सिग्नल आएको छैन, यो सेल सिग्नल नै कन्टिन्यू भ्यालिड भएको अवस्था चाहिँ छ, तर अलिकति यहाँ बारहरू चाहिँ लाइट भएको हुनाले कतै बाई सिग्नल आउँछ कि भनेर हेर्ने मात्रै नेप्सेमा चाहिँ देखियो यो डेलीमा। अब हामीले विकली हेर्छौँ, किनभने मैले चाहिँ अब यो विकली चार्ट हेर्न खोजेको भएर विकली त झन् हेर्नै पर्यो। अब विकलीमा हेऱ्यो भने पनि विकलीमा पनि ट्रेन्ड लाइनको चाहिँ तपाईँले कुरा गर्नुहुन्छ भने यो अप अप नै छ विकलीको ट्रेन्ड होइन। यसरी हेर्नु हो भने यो ट्रेन्ड लाइनभन्दा तल चाहिँ आएको छैन, तर यतापट्टि हेर्दाखेरि चाहिँ अलिकति के भयो त यो लामो बुलिस ठुलो बुलिस क्यान्डल पछि चाहिँ अलिकति घटेको जस्तो देखिन्छ। तर अब तपाईँले हेर्नु हो भने यसको हाईभन्दा यो दिनकोमा हाई माथि थियो भने यसको लोभन्दा यसको लो माथि थियो, अहिले पनि यसको लोभन्दा त यो क्यान्डलहरू बियरिस भए पनि माथि नै छन्। अब यो ट्रेन्ड लाइन समाएर माथितिर गइरह्यो भने चाहिँ यो पनि बुलिसैपट्टि गएको देखिन्छ, तर यो ट्रेन्ड लाइन ब्रेकडाउन गरेर आउने हप्तामा भने चाहिँ फेरि यो बिग्रिन्छ। आरएसआई पनि अलिकति नन ट्रेन्डिङ जोनतिर पसिसकेको छ। एमएसिडीमा चाहिँ एक खालको अब यो दुइटै लाइन मिसिएको बाई सिग्नल टाइप चाहिँ देखिन्छ, तर यसले मात्रै हामीले कन्फर्म गर्न सक्दैनौँ। अब त्यसपछि हामी मन्थली पनि हेरौँ, नेप्सेको चाहिँ मन्थलीसम्म हेर्ने भनेको थियौँ। जस्तो लङ रनको अथवा लङ टर्मको इन्भेस्टमेन्टहरूको कुरा हेर्दाखेरि चाहिँ हामीले जहिले पनि क्यान्डलहरूलाई चाहिँ अलिकति यो लङ्गर टाइम फ्रेम कै हेर्नुपर्ने चाहिँ हुन्छ। अब त्यसरी हेर्दाखेरि म बोलिङ्गर ब्यान्डभन्दा अब यो मन्थली क्यान्डल हो है, यहाँ चाहिँ बोलिङ्गर ब्यान्डभन्दा माथि नै सस्टेन भएको हामीले देख्न सक्छौँ। हिजोको क्यान्डल बियरिस भए पनि, अनि भोल्युम चाहिँ हिजोको भनेको छु यो महिनाको है, किनकि यो महिना त सकिएको छैन, त्यसले गर्दा भोल्युम पनि अब हुन त 20 दिन भइसक्यो, यो हेर्दाखेरि यो महिनाको भोल्युम एकदमै ड्राई नै हुने जस्तो देखियो मन्थली भोल्युम। र त्यसपछि तपाईँलाई मैले देखाएको यो यसले अलिकति कन्फ्युज गर्यो भोलि। अनि आरएसआई चाहिँ अब ट्रेन्डिङ जोनमै भए पनि तलतिर झर्दैछ होइन, आरएसआई सरी एमएसिडीमा सेल सिग्नल दिइसक्यो, त्यसले गर्दाखेरि इन्डिकेटर वाइज त्यति राम्रो मन्थलीमा देखिएन। अब कसरी देखिएन भन्ने कुरा म अलिकति यो तपाईँलाई यो हटाएर अलि स्पष्ट देखिने बनाउँछु। अब तपाईँले सम्झिनु भएको छ भने यो चाहिँ फ्ल्याग प्याटर्न भएको बनेको छ, त्यसले गर्दा यो बढ्ने सङ्केतै छ भनेर चाहिँ मैले भनेकोमा फेरि केही महिनाको चाहिँ लास्ट केही महिनाको त यो फ्ल्याग प्याटर्नबाट आउट भएको छन् क्यान्डल, मैले भनिरहेको छु। हेर्नु त अक्टोबरमा आउट भयो, नोभेम्बरमा बुलिस क्यान्डल बने पनि आउटै बस्यो, त्यसपछि अहिलेको डिसेम्बरमा त तलैतिर छ। अब यो 5 कति 8 दिन जतिको होला कार्यदिन, त्यसमा यो भित्र छिर्ने जस्तो देखिँदैन। जबसम्म मन्थली क्यान्डल यो भित्र छिर्दैन तबसम्म हामीले अलिकति हेर्दाखेरि चाहिँ लङ्गर टाइम फ्रेममा चाहिँ बुलिस रेन्जमा गएको भनेर चाहिँ भन्न सक्दैनौँ। अनि यहाँ पछि चाहिँ हामी पोजिटिभ हुन्छौँ। अब हेर्नु हो भने यहाँ भोल्युम यत्रो थियो भने हेर्नु त भोल्युम ड्राई हुँदै गएको, अझ डिसेम्बरको भोल्युम त खत्तमै होला जस्तो छ, किनभने अब आज 18 तारिकसम्म कारोबार भइसक्यो, अब जम्मा 8-9 दिनको टाइममा यत्रो भोल्युम त भेट्दै भेट्दैन, भोल्युम त खत्तमै हुने जस्तो देखियो। र यसरी नेप्सेले हेर्दाखेरि चाहिँ ठिकै ठिकै पर्खर हेर जस्तो मात्रै छ। खालि अघि मैले देखाएको छु नेप्से अप ट्रेन्डमा छ भन्ने कुरा चाहिँ स्टिल भ्यालिड छ भन्ने कुरा चाहिँ डेलीबाट तपाईँलाई मैले देखाएँ। मन्थलीमा चाहिँ यो तलतिर आएको हुनाले यसले चाहिँ यो ट्र्याक अप ट्रेन्डको ट्र्याक छोडिसक्यो भनेर हामीले मन्थलीमा चाहिँ भनि नै सक्यौँ। विकलीमा पनि स्टिल अप ट्रेन्डै छ भनियो। अब हामी जान्छौँ सेक्टरमा। यो हप्ता चाहिँ सबभन्दा राम्रो गरेको सेक्टर डेभलपमेन्ट देखियो, त्यसपछि banking, finance, mutual fund, manufacture गर्दै यसरी आएछ, नन लाइफ लाइफ होइन। र अर्को कुरा चाहिँ तपाईँले टर्नओभरको हिसाबले हेर्नु हो भने चाहिँ यो हप्ता टर्नओभर चाहिँ हाइड्रो 1 नम्बर थियो, कमर्सियल ब्याङ्क 2 नम्बर थियो, 3 नम्बरमा लाइफ इन्सुरेन्स थियो, 4 नम्बरमा माइक्रो फाइनेन्स र 5 नम्बरमा म्यानुफ्याक्चरिङ। सबभन्दा पहिले हामी सबभन्दा राम्रो गरेको सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क हो भनेपछि डेभलपमेन्ट ब्याङ्कलाई नै हेर्नु पऱ्यो, किनभने सबभन्दा राम्रो गरेकोलाई त हामीले इज्जत त दिनु पऱ्यो नि त होइन। ओके, डेभलपमेन्टमा मैले यसो हेर्दाखेरि म यहाँ एमए पनि लगाइहाल्छु, 20 MA हो है, यो मैले चेन्ज गरिनँ, 20 MA लगाएँ भोल्युममा। अब यसरी हेर्दाखेरि भोल्युम अलिकति डेभलपमेन्ट ब्याङ्कमा भोल्युम पनि यहाँदेखि बढेको छ, तपाईँले हेर्दै जानुभएको छ। तिनवटा बुलिस क्यान्डल बन्यो। अहिलेको लास्ट क्यान्डल बिहिबारको क्यान्डल भनेको अलिकति झन्डै डोजी टाइप भए पनि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचतिर सस्टेन भएको छ भने यतापट्टि अघिल्लो पल्टको हाई पोइन्ट चाहिँ भेट्न भेट्न खोजेको अवस्था चाहिँ छ है। अब यसरी हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा थोरै केही चाम आउन खोजेको जस्तो चाहिँ देखियो। अब यो ट्रेन्ड पनि हेऱ्यो भने अलिकति अप ट्रेन्ड जस्तो नै देखिन्छ। हेर्नु त, अलिकति मैले यसलाई तन्काएँ भने तपाईँले अलिक स्पष्ट अप ट्रेन्ड देख्न सक्नुहुन्छ। यो अप ट्रेन्डै चल्दैको जस्तो देखियो, माथि पनि जाँदैछ। र अब आरएसआई पनि यसरी माथि ट्रेन्डिङ जोनमा मजाले 54वटा माथि छ भने एमएसिडीमा बाई सिग्नल छ। त्यसले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्क चाहिँ सेक्टरलको हिसाबले पनि यसमा मुभ आएको जस्तो देखियो। मलाई एउटा डेभलपमेन्ट ब्याङ्कको पनि हिजो हेरिदिनु भनेको छ, त्यो पनि अहिले म हेरौँला, त्यसको पनि जोड केही हुनसक्छ। र डेभलपमेन्ट ब्याङ्क चाहिँ हामीले आउने हप्तालाई अलिकति वाच गर्नेमै परेछ भनेर मैले भनेँ है त। दोस्रोमा ब्याङ्किङ। ल, ब्याङ्किङमा चाहिँ कस्तो देखियो भने ब्याङ्किङ पनि तपाईँले हेर्दाखेरि चाहिँ अलिकति ट्रेन्ड अनुसार नै चलेको, अलिकति अप ट्रेन्डै हो कि भन्ने जस्तो देखिन्छ। थोरै भए पनि हेर्नु त यो कस्तो भने यो लोभन्दा अलिकति माथि लो बनाएर माथितिर जाँदैछ र फेरि यहाँबाट पनि अहिले अप ट्रेन्ड नै समाउँदैछ। र हिजोको क्यान्डल चाहिँ बिहिबारको क्यान्डल भनौँ न, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डमै बसेको छ। र अब आइतबार खुलेर चाहिँ मिड ब्यान्डबाट सुरु भएर माथितिर जान्छ भने कमर्सियल ब्याङ्क धेरै राम्रो हुन सक्ने सम्भावना देखिन्छ। आरएसआई पनि अब 49 भन्दा केही माथि पुगेको छ, 50तिर छिर्न आँटेको छ र 50भन्दा माथि आरएसआई पनि गयो र आइतबारको क्यान्डल पनि राम्रो बन्यो भने चाहिँ ब्याङ्किङमा अलिकति राम्रै मुभ आउँछ। यता बाई सिग्नलै देखिएको छ। र कस्तो छ भने ब्याङ्किङ चाहिँ सर्ट टर्म ट्रेड गर्नलाई हुँदैन, ट्रेडरहरूले चलाउँदैनन् किनभने हाई क्याप हुन्छ। यसमा चाहिँ इन्भेस्टमेन्ट र त्यसपछि दोस्रो भनेको चाहिँ पोजिसनल ट्रेड। जस्तो पोजिसनल ट्रेड भनेको यहाँ किनेर यहाँ बेच्ने, बढुन्जेल पर्खिने। अब तपाईँले यसमा पनि पोजिसनल ट्रेडमा नाफै हुन्छ। जस्तो यहाँ त निकै तल थियो, यहाँ त नभनौँ, कसैले यो ठाउँमा किनेको रहेछ, कहिले हो जब 26 जुनतिर बढ्न थाल्यो भनेर यतातिर किनेको रहेछ र ब्याङ्किङलाई यतातिर अपतिर बेच्न भ्यायो भने त उसको त 17% भन्दा माथि त गेन भएको देखियो। त्यसले गर्दा अलिकति पोजिसनल ट्रेडिङ गर्ने अनि डिभिडेन्ड पनि पाइन्छ भन्ने आशमा त ब्याङ्किङ बढ्नु स्वाभाविकै हो। अब अहिले डिभिडेन्डहरू पनि घोषणा हुने ओर्ने क्रममै छ। त्यसले गर्दा यसमा चाहिँ केही अलिकति डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्क दुवैमा केही राम्रो देखिने जस्तो चाहिँ मलाई लाग्यो है त। अब त्यसपछि अर्को रहेछ हाम्रो फाइनेन्स रहेछ, राम्रो गर्नेबाटै हेरौँ न भनेर हो। हुन चाहिँ लास्ट विक राम्रो गरेको सुरु भएकोले यो अब आउने विक गर्ने राम्रै नै सम्भावना रहन्छ। अब हेर्नु त फाइनेन्समा चाहिँ अचम्म चाहिँ के भएछ भने यहाँको मिड ब्यान्ड, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको क्यान्डल छोडेर बजार स्टार्ट हुँदाखेरि एकैचोटि अप्पर ब्यान्डको छेउबाट सुरु भएछ, तर थोरै माथि गएपछि फेरि तलतिर आएर झन्डै झन्डै त्यही लेभलमा बन्द भएछ। यस्तो खालको फाइनेन्सले चाहिँ चमत्कार देखाएछ। र आरएसआई पनि अब 50 भन्दा माथि नै छ। यो पनि अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै बियरिस क्यान्डल सस्टेन भएको छ र आउने दिनमा पनि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथिबाटै फेरि क्यान्डल सुरु भएर उँभोतिर जान्छ भने हामीले केही यसमा पोजिटिभिटी हेरौँला, नत्र भने चाहिँ फाइनेन्समा चाहिँ सेक्टरको आधारमा त्यस्तो पोजिटिभिटी हेरिहाल्ने देखिएन। तपाईँले स्टक वाइजको कुरा चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि म्यानुफ्याक्चर, अघि मैले भनिहालेँ म्यानुफ्याक्चर पनि टप 5मा आएको छ टर्नओभरको आधारमा। तर यसमा चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँलाई म पहिले पनि भनेको छु, एकदमै भत्तै बढेको छ। यो श्रीनगर एग्रो र सागर दुईटा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा आइपिओबाट आएर एकदम ठुल्ठुलो प्राइससम्म बढे। एउटा 800-900 पुग्यो भने अर्को त 2100तिर पुग्यो। तिनीहरूले नै यो बढाएको यत्रो भनेर हामीले स्पष्टै भन्न सक्छौँ। त्यसले गर्दा यसमा हौसिने हुँदैन। यहाँ हेर्नु हो भने यो पनि अब ओभर बर्ड जोनतिर घुमिरहेको छ आरएसआई। हुन चाहिँ यहाँ स्ट्रङ बाई सिग्नल देखिरहे जस्तो देखिन्छ यहाँसम्म, तर तपाईँले हिस्टोग्रामका बारहरू पनि एकदम लाइट र छोटा हुँदैछन्। त्यसले गर्दा अब यसले चाहिँ घट्नेपट्टि गएको भन्ने देखिन्छ। त्यसले गर्दा सेक्टरको आधारमा होइन, कुनै इन्डिभिजुअल स्टक चाहिँ तपाईँले देख्नुभएको छ भने मात्रै म्यानुफ्याक्चरिङमा त्यसमा लाग्न सक्नुहुन्छ। अर्को रहेछ नन लाइफ। नन लाइफको मैले भनिराखेको हुन्छु, अलिकति यो रिस्की योपालिको क्लेमको कुराले निकै भत्तै घटेको हो र त्यति बढ्न पनि सकेको छैन। यहाँ अलिकति बढ्न खोजेर पनि फेरि तलतिर झर्दैछ। त्यसले गर्दा नन लाइफमा अहिले ट्रेन्डिङमा छैन। कुनै तपाईँले स्टक विशेष फन्डामेन्टल हेर्नुभएको छ भने मात्रै रन लाइफमा पस्ने हो भन्ने मलाई लाग्छ। लाइफ चाहिँ फन्डामेन्टली पनि राम्रो सेक्टर भएकोले गर्दा लाइफमा तपाईँले हेर्न सक्नुहुन्छ। ल यहाँ मैले ट्रेन्ड पनि यस्तो राम्रो ट्रेन्ड देखेँ कि ल हेर्नु त यस्तो अप ट्रेन्डमा चलिरहेको छ। यो तलबाट पनि मैले अप ट्रेन्डै देखेँ भने अब यता माथितिरबाट हेर्दा पनि यो अप ट्रेन्ड नै छ। अब यो एउटा बियरिस क्यान्डल त बनेको छ, तर यो बियरिस क्यान्डल बने पनि तपाईँले हेर्नुभयो भने अब यो त्यति तल भनौँ न अघिल्लो दिनको क्यान्डलको लोभन्दा तल आएको छैन, यो ट्रेन्ड लाइनको धेरै माथि बसेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ पोजिटिभिटी रहिरहे जस्तो देखिन्छ। आरएसआई पनि 54तिर छ र यो तल आउँछ माथि आउँछ अहिले बुझिएको छैन। एमएसिडीमा चाहिँ सेल सिग्नल कन्टिन्यू छ, अब बाई सिग्नल दिन मात्रै खोज्दैछ। र मलाई चाहिँ लाइफमा चाहिँ यत्तिको दुईतिरको ट्रेन्डिङ सिचुएसन देखेर चाहिँ यसले केही दिन सक्छ बाई गर्दा, केही केही बाई गर्दा अलिकति, तर यो चाहिँ फन्डामेन्टलका स्टक बढ्ने सिजन भएकोले गर्दा त्यो पनि विचार गर्नु हो भने तपाईँले पहिलो यही बिन्दुमा अलिकति नाफा गर्न सक्ने र यो ट्रेन्डलाई फलो गर्ने भयो अप ट्रेन्डलाई भने त तपाईँले दोस्रो चाहिँ तपाईँले किनेर बेच्ने बेलामा बढ्दै जाँदाखेरि यतातिरै पनि तपाईँले 14,470तिर पनि बेच्न सक्ने अवस्था चाहिँ आउँछ भन्ने यहाँबाट देखाउँछ। त्यसपछि हामी छौँ होटल्समा। होटलमा पनि अब अलिकति यो आन्दोलनको बेलामा केही होटलहरूमा बिग्रेको हुनाले मान्छेहरू अलिकति इन्भेस्टमेन्ट गर्न डराएको भन्ने कुरा चाहिँ मैले बुझेको छु। तर अलिकति केही होटलहरू चाहिँ मिड रेन्जका कस्टमर टुरिस्टहरू क्याच गर्ने, जस्तो ओएचएल मिड रेन्जकै क्याच गर्ने हो, त्यस्ता त्यस्ताहरूमा चाहिँ बिजनेस आउन सक्छ भन्ने छ। अब चन्द्रगिरी हिल्सको पनि होटल त्यहाँ अब विभिन्न तरिकाले चलिरहेकै छ, खास गरिकन इन्डियाबाट आउने टुरिस्टहरू चाहिँ धेरै बस्छन्। अब त्यस्तोले गर्दाखेरि पनि यहाँ चाहिँ होटलमा अलिकति केही आउन सक्छ। तर यसको पनि एकपल्ट चाहिँ ओभर बट जोनबाट तल फर्केको आरएसआई र तल झर्न खोजेको एमएसिडीले पनि बाई सिग्नलबाट यहाँ चाहिँ सेल सिग्नल कन्भर्ट भएर कन्टिन्यू तल झरेको हुनाले होटलमा चाहिँ त्यसरी मैले ट्रेन्डिङ भएर पस्न सक्ने जस्तो चाहिँ देखिनँ। माइक्रो फाइनेन्समा पनि अब आरएसआई तलतिर आउँदैछ, यता एमएसिडीमा सेल सिग्नल छ, यता अलिकति ट्रेन्ड चाहिँ यहाँ पछ्या अलिकति अप ट्रेन्ड नै छ। तपाईँले क्यान्डलमा अथवा चार्टमा हेर्नुभयो भने चाहिँ अलिकति स्लो टाइपको अप ट्रेन्डै हो यो, होइन। हायर लो बनायो नि होइन, यहाँ हाई बनायो, त्योभन्दा हाई यहाँ बनायो, लो पनि योभन्दा माथिको लो बनायौँ र उँभोतिर जाँदैछ। अबको क्यान्डल फेरि यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट माथितिर अर्को क्यान्डल बन्दै जान्छ भने चाहिँ माइक्रो फाइनेन्समा पनि राम्रै गरी बढ्न सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। तर आरएसआई तलतिर झर्दै गरेकोलाई पनि सँगसँगै हामी ध्यान चाहिँ दिन्छौँ। ट्रेडिङ नहेर्ने, इन्भेस्टमेन्ट ट्रेडिङ चाहिँ मैले त्यो अब दुईवटा मात्रै छ, हामी रिटेलरले ट्रेडिङमा हात पनि हाल्दैनौँ सकेसम्म भनेर पनि मैले नहेरेको, सरी, तर मैले ट्रेडिङै हेरेको छु। अब यी हेर्नु भने ट्रेडिङमा केही सेटअप पनि छैन, यहाँदेखि साइड वेज छ, हामीलाई काम पनि लाग्दैन। मैले इन्भेस्टमेन्ट हेर्न खोजेँ हो, तर कुरा गर्दा ट्रेडिङ हेरेको छु, त्यो पनि ठिकै भएछ। इन्भेस्टमेन्ट पनि अहिले अलिकति डाउन ट्रेन्डमै चलेको छ। तपाईँले हेर्नुभयो भने यहाँ डबल बटम टाइपले चाहिँ काम गरेको देखिन्छ होइन, यहाँ चाहिँ डबल बटम टाइप देखियो। अब यहाँबाट फर्किएर माथितिर जान थाल्यो र यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गयो भने चाहिँ अनि हामीले अलिअलि बाई गर्न थालेर यो हाईलाई चाहिँ ब्रेकआउट दिन्छ भनेर चाहिँ एउटा हेर्न सकिन्छ, नभए अहिले चाहिँ त्यस्तो छैन। र स्टक स्पेसिफिक चाहिँ तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। अब हाइड्रो पावर त झन् गजबै भइगयो, हाम्रो सबभन्दा बढी टर्नओभर ल्याउने नै हाइड्रो पावर थियो एक नम्बरमा, दुई नम्बरमा कमर्सियल ब्याङ्क अघि मैले भनिहालेँ। तर हाइड्रो पावरमा अलिकति यहाँ आरएसआई डाउनतिर चल्यो भने एमएसिडीमा सेल सिग्नल छ। यहाँ चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तल नै छ क्यान्डल, तर यो क्यान्डलहरू चाहिँ अलिकति अप ट्रेन्ड समाउन खोजे खोजे जस्तो छ। अलिकति स्पष्टसँगले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गयो भने मात्रै हामी यसलाई चाहिँ यो समाउन खोजेको भनेर चाहिँ भन्नुपर्ने हुन्छ। अब हामीले क्विक सेक्टर हेऱ्यौँ। अब अलिकति हामी लास्टमा चाहिँ नेप्सेको पनि म के कुरा गर्न खोजेको थिएँ भने अब हामीले यसमा चाहिँ हेर्नुपर्ने यो कन्क्लुजनको लागि अघि हामीले त हेरिसक्यौँ, तर कन्क्लुजनले हेर्नुपर्ने चाहिँ दुईवटा तरिकाले मैले हेरेको छु। एउटा चाहिँ यो अघि मैले सिस्टमको यहाँको कोरिरहेको छु भने अहिले म्यानुअल कोरेँ। एउटा चाहिँ ट्रेन्ड लाइन अप ट्रेन्डलाई समाएको छ, त्यसले गर्दाखेरि हामीले आशावादी भएर अगाडि बढ्ने कुरा चाहिँ छँदैछ। अर्को चाहिँ यो एउटा क्यान्डल डरलाग्दो गरी आएको अनि त्यसमा भोल्युम पनि आएको, अलिकति मार्केटमा पनि बिग्रिने बिग्रिने अलिकति राजनैतिक अवस्था माहौल पनि बिग्रेको हुँदाखेरि तल आउन पनि सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामीले एकदमै वाच गरेर चाहिँ योभन्दा 2600 भन्दा तल आउने भयो यो ट्रेन्ड लाइनलाई कटेर भने चाहिँ अलिकति बेच्नलाई पनि थोरै पैसा बुक गर्दै पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। नत्र पनि एकदम जेनरली तपाईँ चार्टकै आधारमा हेर्ने यो हो भने चाहिँ अहिले यो एउटा क्यान्डलले घटाउने होइन, यो अप ट्रेन्ड जान सक्छ, यो अप ट्रेन्डै हो नेप्से भन्ने जस्तो चाहिँ अवस्था छ।
र अर्को चाहिँ एउटा हिस्ट्री चाहिँ डिसेम्बर जनवरीको हिस्ट्री पनि फरक छ। अब यहाँ मैले जोडेँ भने भिडियो लामो हुन्छ, बरु म त्यो हिस्ट्रीको भिडियो चाहिँ तपाईँलाई हिस्ट्रीमा कसरी काम गरेको थियो भन्ने भिडियो चाहिँ अब सोमबारतिर ल्याउने प्रयास गर्नेछु। सिन्धु विकास ब्याङ्क हो होइन, मैले भोलि भनिदिन्छु भनेकै थिएँ। सिन्धुमा चाहिँ तपाईँले किन सोध्नुभयो होला भने, ल तपाईँले सोध्नुभएको कारणै के देखियो यहाँ भने, म यसलाई अलिकति थोरै ठुलो बनाउन खोज्छु अथवा जुम गर्छु, तपाईँले हेर्न सजिलो होस् भनेर। यो सिन्धु चाहिँ के हो, एकैचोटि कहाँबाट उछिटेर आयो भन्नुभएको थियो। अब उछिटेर भन्दा पनि यो अलिकति यसमा चाहिँ केही दिनदेखि थोरै एकुमुलेसन टाइप यहाँ पनि हेर्नु भने यता यत्रो भोल्युम छ, त्यसपछि भोल्युम एकदमै साफै भयो, यहाँ साफ हुने हुने क्रम यहाँसम्म रह्यो, यहाँबाट अलिअलि बढेछ, यहाँ अलिक निकै मजाले बढे जस्तो भएछ। त्यसपछि यहाँ 4 दिनदेखि चाहिँ बुलिस क्यान्डलसहित भोल्युम बढेको छ। तपाईँले हेर्नु भने बुलिस क्यान्डल भोल्युम बढेको, अब हिजो 81 झन्डै सर्किट लेभल नै कारोबार भएछ र आरएसआई पनि हेर्नु भने 68सम्म पुगेछ र अझै 1-2 दिन त बढ्ला जस्तो देखिन्छ। यसरी बढेको चाहिँ 80सम्म आरएसआई जान सक्ने सम्भावना रहन्छ। अब एमएसिडीमा पनि भर्खर बाई सिग्नल आएको छ, त्यसले गर्दाखेरि अब तपाईँले बेच्नु हो कि किन्न सोध्नुभएको चाहिँ भन्नु भएन। तपाईँ बेच्नु हो भने त अब आइतबार बेच्नु भएन, तपाईँले कमसेकम हेर्नु पऱ्यो, एक दिन मात्रै उछिट्याएर बढाएको अथवा सेलरको यतिमै त यहाँ कलेक्ट गरेको भोल्युम त सकिएको छैन, त्यसले गर्दाखेरि उनीहरूको भोल्युम ल्याउन बाँकी नै होला। त्यो अवस्थामा चाहिँ तपाईँले वाच गर्ने हो 12 बजीसम्म, अनि बरु घट्यो भने तपाईँले बेच्न सक्नुहुन्छ, तर नत्र भने चाहिँ तपाईँले मेरो विचारमा चाहिँ अलिकति 870सम्म चाहिँ पहिलो टार्गेट राखेर जानुपर्ने जस्तो यसले देखायो। र अझै त्योभन्दा पनि सुध्रिँदै गयो भने त अझै माथि तपाईँले 940तिरको टार्गेट राख्नुपर्ने हुन्छ। अब धेरै माथि चाहिँ पहिलेको हेर्नुभयो भने त एकदमै धेरै माथि छ होइन। अब तपाईँलाई म अलि सजिलो गरी देखाउँछु। ल हेर्नु त, यहाँ त अब माथि माथि जाने भने त 1200 छ, तर अब यो चाहिँ कस्तो छ भने फन्डामेन्टली राम्रो स्टक होइन यो होइन। अब यो लो क्यापको कारणले प्लेयरहरूले नै चलाउने भएकोले गर्दाखेरि तपाईँले धेरै माथि चाहिँ नगर्नु र पनि 900 वाच गर्दै लाँदाखेरि तपाईँले 900 भन्दा केही माथि चाहिँ बेच्न सक्ने। आज यति नै गरौँ। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ मैले भने। अर्को भिडियोमा तपाईँलाई भेट्ने बाचा गर्दै म तपाईँलाई धन्यवाद भन्छु। तपाईँ भिडियो हेर्ने कमेन्ट गर्ने कुरा चाहिँ जारी राख्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। म कहिले कहिले भनिरहेको हुन्छु, यो भन्नुपर्छ भन्ने रहेछ मैले एउटा स्टडी पढ्दाखेरि, तर मैले खासै भन्ने गरेको छुइनँ। तपाईँलाई अन्तिममा धेरै धेरै फेरि धन्यवाद।